Bulb Entertainment.
Welcome to the Bulb Entertainment.
केही दिन अघि मात्र कलाकार एवं निर्देशक निलु डोमा शेर्पाको निधन भएको थियो। निलुको निधनले नेपाली चलचित्र क्षेत्रलाई एउटा ठुलो घाटा भएको छ। नेपाली चलचित्र क्षेत्रमा निलुको मन मिल्ने साथीहरू पनि प्रशस्तै थिए। त्यसैमध्येकी एक हुन् केकी अधिकारी। निलुको निधनले केकीलाई पनि एउटा ठुलो चोट परेको छ। हालै मात्र केकीले निलुको सम्झनामा एउटा मार्मिक पत्र कोरेकी छिन्। आज हामी तपाईँलाई त्यो पत्र सुनाउन गइरहेका छौँ। केकीले लेखेकी छिन्, प्रिय निलु, आज तिमीले मलाई छोडेर गएको पनि 4 दिन भइसकेको छ। केकु, तिमी कति सजिलै मनमा लागेका कुराहरू कति राम्ररी लेख्न सक्छौ भन्थ्यौ नि, तर कहिलेकाहीँ मनका भावनाहरू, यादहरू शब्दमा उतार्न एकदम सकस हुँदो रहेछ। यो सायद मेरो पहिलो लेखेको कुरा हुनेछ जुन तिमी पढ्ने छैनौ अनि यो बारे केही भन्ने छैनौ। I love you Keku भनेर तिमीले मलाई अन्तिममा भनेका शब्दहरू बार बार दिमागमा घुमिरहेको छ। सधैँ खुसी मात्र दिने मान्छेले यति पीडा पनि दिन सक्छ भनेर मैले कहिले सोचेको थिइनँ। तिम्रो उपस्थिति मात्रले माहौलमा कति फरक पर्थ्यो। सबैलाई हँसाउनु पर्ने तिमी कति राम्रो मान्छे थियौ भन्ने कुरा मैले तिमीलाई कहिल्यै भन्न पाइनँ। समय जति पनि छँदैछ नि जस्तो लाग्थ्यो, तर समय नै हाम्रो हातमा नहुँदो रहेछ। यसैको अफसोस मलाई सधैँ हुनेछ। जन्मेपछि मृत्यु साक्षात कुरा हो, तर यो सत्यलाई मैले स्वीकार्न सकेको छैन र अझै कति समय लाग्ने हो त्यो पनि थाहा छैन। तिमीले हरेक तिमीलाई भेटेका, जानेका अनि तिमीलाई नजिकबाट बुझेकाहरूमा धेरै प्रभाव पारेको छौ निलु, अनि यो अभावले हाम्रो जीवनमा कसैलाई पुरा गर्न सक्दैन। कोही कोही मान्छे जिन्दगीमा यसरी आउँछ, उसले नमेटिने गरी आफ्नो छाप छाडेर जान्छ। तिम्रा अधुरा सपनाहरू पुरा गर्न त नसकौँला, तर तिमीले जानी नजानी सिकाएर गएका पाठलाई जीवन रहेसम्म लागू गर्ने प्रयास गर्छु। तिम्रो जस्तो मायालु मन भगवानले सबैलाई दिए यो संसार एकदम सुन्दर ठाउँ हुन्थ्यो। मलाई विश्वास छ तिमी आज जहाँ पनि छौ त्यो ठाउँमा पनि यस्तै प्रभाव पार्नेछौ। तिम्रो आत्माको शान्तिको कामना गर्छु सधैँ भगवानसँग। धेरै धेरै माया निलु, उही तिम्रो प्यारी केकु। Don't forget to subscribe our channel.